नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। जेनजी आन्दोलनले नराम्रोसँग थलिएको निजी क्षेत्र अझै पनि त्रासको वातावरणबाट मुक्त हुन सकेको छैन। जेनजी आन्दोलनमा भएको तोडफोड, आगजनी र लुटपाटले खर्बौंको क्षति भोग्न बाध्य निजी क्षेत्रमाथि अहिले झन धम्की र त्रासहरू बढ्दै गएपछि सुरक्षाको अनुभूति गर्न नसक्दा त्रासमुक्त हुनै नसक्ने अवस्था सिर्जना भएको हो। भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले भदौ 23 गते थालेको आन्दोलनमा भएको सरकारी दमनले ठूलो मानवीय क्षति भएपछि 24 गते भड्किएको आन्दोलन तोडफोड, आगजनी र लुटपाटमा परिणत हुँदा सरकारी तथा निजी क्षेत्रका विभिन्न निकायदेखि व्यापारिक प्रतिष्ठान, उद्योग व्यवसाय र संरचना खरानी बनेपछि ठूलो क्षति पुगेको छ। खास गरी आन्दोलनका क्रममा चौधरी ग्रुपको सिजी, भाटभटेनी सुपरमार्केट, आइएमई ग्रुपका केबलकार, होटल तथा पर्यटनदेखि व्यावसायिक प्रतिष्ठानहरू निशानामा पर्दा मुलुकको अर्थतन्त्रमा 81% र रोजगारीमा 86% योगदान गर्दै आएको निजी क्षेत्रले 0.75 खर्ब बढीको क्षति भोग्नु परेको थियो, जसले ठूलो मात्रामा रोजगारी समेत प्रभावित बनायो। आन्दोलनको बलमा तत्कालीन सरकार बहिर्गमनमा परेपछि बनेको वर्तमान अन्तरिम सरकारले समेत सुरक्षाको प्रत्याभूति दिलाउन नसक्दा अहिले तिनै निजी क्षेत्रका हाइड्रो पावरदेखि विभिन्न क्षेत्रमा जेनजीका नामबाट सेयर माग्दै हप्की दप्की र धम्काउने जस्ता गतिविधिहरू गर्न थालेपछि निजी क्षेत्रको मनोबल झनै खस्किँदै गएको छ। यसले न त पुराना लगानीकर्ताहरूले सुरक्षित महसुस गर्न सकेका छन्, न त नयाँ लगानीकर्ताहरूले वातावरण नै पाउन सकेका छन्। यस अवस्थाले उत्पन्न पर्ख र हेरको परिस्थितिले मुलुकको अर्थतन्त्र नै सङ्कटमा जाने देखिन्छ। पछिल्लो समय भोटेकोशी जस्ता हाइड्रो पावरहरूमा विभिन्न समूहले जेनजीका नामबाट धम्की दिन थालेपछि असुरक्षित महसुस गरेको बताउँदै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले निजी क्षेत्रमाथि व्यवस्था गर्दा आफूहरू गम्भीर समस्यामा परेको गुनासो गर्नुभयो। अहिले पैसा तिरेर पनि सेयर दिन सक्ने अवस्थामा नरहेको समयमा विभिन्न जलविद्युत कम्पनीमा धम्की दिने काम सुरु हुँदा पटक पटक सरकारलाई गुहार्दा समेत व्यवस्था कायमै रहेपछि भोलि तोडफोडको अवस्था आए त्यसको जिम्मा सरकारले लिनुपर्ने उहाँले बताउनुभयो।
आज थुप्रै आयोजनाहरूमा फ्री सेयर भन्न थालेका छन्, तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेका छ, हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म चाहन्छु। किनभने हामीले भन्ने कुरा जति भनिसक्यो सबैलाई, अब भन्ने ठाउँ छ जस्तो लाग्दैन। अब हुन त अब हाम्रै भाइ भतिजा छोराछोरीहरू जेनजी, अब उहाँहरूसँग बसेर छलफल गर्नु मात्रै एउटा अन्तिम उपाय हो कि भन्ने लाग्छ मलाई। र आज हामी यति धेरै समस्यामा छौँ है भनेर भन्दाखेरि नसुनिनु र थुप्रै आयोजनाहरू तपाईँहरू हेर्नुहोस्, अहिले बाढीले गर्दा थुप्रै आयोजनाहरू क्षति भयो, थुप्रै आयोजनाहरू कन्स्ट्रक्सनको अन्तिम सङ्घारमा छन्, तर इक्विटी नभएर प्रोजेक्ट कम्प्लिट गर्न सकेका छैनन्।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य एवं नाडाका सदस्य कृष्णप्रसाद दुलालले पनि जेनजी आन्दोलनपछि निजी क्षेत्रको सुरक्षाको अनुभूति लिन नसकेको र अहिले पर्ख र हेरको अवस्थामा रहेको बताउनुहुन्छ। अहिले सरकारले निजी क्षेत्रले विश्वास गर्ने गरी सुरक्षाको प्रत्याभूति दिलाउन नसकेको, नयाँ लगानीको वातावरण बनाउनेतर्फ कदम पनि चाल्न नसकेको र ठूलो क्षति बेहोरिसकेका पुराना व्यवसाय पनि त्रासमै रहेको र अझै केही समय निजी क्षेत्र लयमा आउन सक्ने नदेखिएकोले केही समय पर्ख र हेरकै अवस्था रहने बताउनुहुन्छ।
निजी क्षेत्रको अवस्था त्यति राम्रो छैन, होइन, सोच त्यति राम्रो छैन। सरकार कसरी अगाडि बढ्छ भन्ने कुराको डिक्लेयर छैन। अब पर्ख र हेरको सिद्धान्त अनुसार अगाडि बढेको छ। समय अनुसार अब हुन त देशलाई अगाडि लाने बाटो खुलेको जस्तो पनि देखिन्छ। तर अब आर्थिक क्षेत्रमा हुने अप्ठ्याराहरू जति सुरक्षाका कुराहरू छन्, त्यो क्षेत्र कतिको सुरक्षित हुन्छ भन्ने कुरामा अहिले भरोसा गर्न लायक त्यो खालको वातावरण बनिसकेको छैन। नयाँ लगानी गर्ने कुरामा मनस्थिति बनिसकेको छैन। समयले माग गरे अनुसारको व्यवस्थापन अथवा सुरक्षाको विश्वास पाउन सकेको छैन निजी क्षेत्रले। सरकार अहिलेसम्म निजी क्षेत्रले विश्वास गर्न सकेको छैन। पुरानै ठाउँमा त चुनाव भएर नयाँ प्रतिनिधि सभा भयो अथवा प्रतिनिधि सभा पुनर्स्थापन भयो अथवा कुनै हिसाबले पनि चाहिँ व्यवस्थापन कसरी हुन्छ त्यो अनुसारले मात्रै निजी क्षेत्रले विश्वास गर्ने हो, होइन। विश्वले पनि त्यही हेर्ने हो। एउटा चाहिँ अबको भविष्य राम्रो छ है, नेपालमा सुरक्षा छ भन्ने खालको वातावरण नबनुन्जेलसम्म त निजी क्षेत्रले केही गर्नै सक्दैन। अहिले त पर्ख र हेरेको मात्रै कुरा हो।
तर यता आन्दोलनको एक महिना बितिसक्दा पनि तोडफोड, आगजनी, लुटपाटमा संलग्नलाई तथा विभिन्न नाममा धम्की दिँदै व्यवसायमाथि त्रास फसाउँदै हिँड्नेलाई दायरामा ल्याउन नसकेको र उद्योगिक व्यवसायलाई सुरक्षाको प्रत्याभूति समेत दिलाउन नसकेको सरकारले भने पटक पटक आन्दोलनबाट क्षतिग्रस्त निजी क्षेत्रको मनोबल उकास्ने गरी काम गर्ने जिकिर गर्दै आइरहेको छ। सरकारका प्रवक्ता तथा सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटमा संलग्नमाथि सरकारले कानुनी कारवाही गरी निजी क्षेत्रको मनोबल खस्न नदिने भएकोले कुनै दुविधा नराख्न आग्रह गर्नुभयो।
जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्। सञ्चार माध्यमकै कुरा गर्दा खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू। देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ। त्यस हिसाबले यसको चाहिँ क्षतिको अनुसन्धान गरेर दोषीलाई कारवाहीको दायरामा अगाडि बढाउने कुराहरूमा यसमा दुविधा नराख्दा हुन्छ।
मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी युवाहरूले थालेको आन्दोलनमा सरकारकै दमनले उत्पन्न विषम परिस्थितिले सिङ्गो देशलाई नै सङ्कटको अवस्थामा ल्याएको छ, जसले मुलुकमा आर्थिक क्षेत्रमा 81 र रोजगारीमा 86% योगदान गर्दै आएको निजी क्षेत्र नै बढी मारमा परेको छ। तथापि राज्यले सुरक्षाको प्रत्याभूति दिलाए मनोबल खस्कन नदिने निजी क्षेत्रले अठोट पनि व्यक्त गरेको छ। तर पनि सरकारले अहिलेसम्म न आन्दोलनमा तोडफोड र आगजनीमा संलग्नलाई पक्राउ गर्न सक्यो र कानुनी दायरामा ल्याउन सक्यो, न त जेनजीका नाममा अहिले विभिन्न क्षेत्रमा सेयर माग्दै र धम्काउँदै हिँड्नेहरूलाई कारबाही नै गर्न सकेको छ। यसले निजी क्षेत्रको मनोबल खस्किने मात्र नभई देशकै अर्थतन्त्रमा गम्भीर धक्का लाग्ने प्रश्न देखिन्छ। तसर्थ सरकारले तत्काल निजी क्षेत्रलाई सुरक्षाको प्रत्याभूति दिलाउँदै नयाँ लगानीको वातावरण निर्माण गर्न र पुराना लगानीकर्ताको मनोबल खस्न नदिनेतर्फ ध्यान दिन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।